दर्शकबिन हेर्नुहोस्, हाम्रा बारीकोट गाउँपालिका वडा नम्बर 4 का हाम्रा केबी साई हुनुहुन्छ, दाउरा च्यात्दै हुनुहुन्छ। अनि नलगाट 5 रगन्ताका हाम्रा सोमराज सर हुनुहुन्छ उहाँ, अब दिपेन्द्र माविमा कार्यरत हुनुहुन्छ दुइटै।
दाउरा साउ बस्छ, दाउरा साउ।
अनि ओ दाउरा साउ उता हाम्रो रेणुका साई हुनुहुन्छ। यो हाम्रो चाहिँ दाउरा च्यात्ने प्लान भइरहेको छ। अलिक हल्का अगाडि चाहिँ मैले भिडियो गर्ने बेला, रेकर्ड गर्ने बेला चाहिँ मैले अलिक त हल्लाएको छु, त्यो चाहिँ ल यो राम्रोसँग हेर्नु होला दर्शकबिनहरू, उहाँहरूको दाउरा च्याताइ कस्तो छ, कुन तरिकाले च्यात्दै हुनुहुन्छ। उहाँ टिचर मात्रै नभएर हाम्रो केही कामहरू पनि शरीरको लागि काम लाग्छ भनेर उहाँ दाउरा च्यात्नेदेखि लिएर भाँडा धुने सबै कामहरू गर्नुहुन्छ। ल ल च्यात्नु च्यात्नु सर,
भोलि अब
गाउँमा बिहा भए पनि भैँचाल खाइरहनुहुन्छ बनाउन।
रेस्ट गर्नुभएको छ उहाँले।
हान्नु मात्रै भयो, च्यान्ने होइन, हान्ने मात्रै
उहाँ युवा हुनुहुन्छ सोमराज सर, उहाँ एकदम जोस जागरले चाहिँ आउनुभएको छ।
यो कहिले बुझ्ने त्यो
एउटा आयो अर्को भाग्नुहुन्छ।
नै दाउ चाहिँ सजिलै आउनु छ, अलिकति आँखाले मात्रै हलाउनु। दाउर धुवा भव्य हुन्छ, धुवा हुन्छ, दाउर भव्य धुवा हुन्छ।
ओ केबी सर, यो दाउराको नाम पनि के हो भनिदिनुहोस् त।
काबल काबल।
ए काफल हो। अनि काफल टिपेर खाने बेला दाउरा किन च्यात्या हो त?
कति काबल मात्रै खाने हो र?
हो र,
चैता महिना मात्रै फल्छ नि काबल,
चैता मात्रै फल्छ दाउरा फाल्ने।
उहिले के खाने? दाउरा भए रोटा खानु पर्यो नि।
ए रोटी खाने। यो पहिला मान्छेले कहाँ काफलको बोक्रो खान्थ्यो अरे हो?
त्यो केही खानु नपाएर खायो होला नि।
ए त्यसो भए त हजुरले अब खान टन्नै रहेछ, त्यही भएर नखानु भएको रहेछ।
होइन, भोकमारी बेला खा त काफला बोकेर बाली नबुझेर के खाने? माड खाने कुरो भएन काफला बोला।